वो भी किया, यहाँ जो करना वो भी कर लेंगे। कारगिल की जो धमकियां दे रहे हैं ना फोर्स को, क्या बोला था आगे?
एसी एसी
तेरी बात सुन रहे थे, क्या बोला था? कारगिल में जाके दिखाओ, चाइना में जाके दिखाओ, तू क्यों नहीं जाता?
बिल्कुल दिखा लेते हैं।
जा, कब्जा करके बैठा है यहाँ पे जमीन पे।
हम लोग तो अपने देश में है,
कारगिल कारगिल है कौन पे तू?
मैं इंसान हूँ यहाँ का।
कारगिल कारगिल पता क्या तुझे?
सुन्नु सुन्नु,
अरे पहले छोड़ दिया बात जूता ही।
चंद्रकांत माने, एक तो नाम इसका नोट करो, एफआईआर कराओ, जब ये खेत में आएगा उठाएंगे इसको यहीं से। नाम बताओ, तो नाम तो नोट कर इसका।
हाँ उठा लो, हाँ करो करो।
नेपाल के जमीन में आके उठाने वाले आप लोग कौन होते हैं?
हाँ, नाम बता। हाँ,
हाँ, ये भी हम लोग देख लेंगे ना।
नाम बता।
नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटमा विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। आज निकै दुखद खबर लिएर तपाईको माझमा उपस्थित भएको छु। भारतीय सीमा सुरक्षा बल एसएसबीले कञ्चनपुरमा एकल दादागिरी देखाएको छ र सीमा अतिक्रमण गरेको छ। त्यसैगरी नेपाली जनताहरूलाई त्यहाँबाट छोपेर लैजाने चेतावनी समेत दिएको छ। तर नेपालको सशस्त्र बल भने टुलु टुलु हेरेर बसिरहेको समाचार त्यहाँबाट हाम्रा सहकर्मीले पठाएका छन्। बाँकी रिपोर्ट आजको यो बसाइमा लिएर आएका छौँ, अन्त्यसम्म हेर्नुहोला। कञ्चनपुरमा झन्डै 1.5 वर्षदेखि हुलाकी सडक निर्माणको काम भारतीय सीमा सुरक्षा बल एसएसबीको अवरोधका कारण प्रभावित भएको छ। कञ्चनपुरको बेदकोट नगरपालिकाको दैजीदेखि पुनर्वास नगरपालिकाको मोहना पुलसम्म 62 किलोमिटर खण्डमध्ये बेलौरी नगरपालिकाको वडा नम्बर 8 पचोईमा पर्ने 35 नम्बर पिल्लर क्षेत्रमा झन्डै 1300 मिटर सडक खण्डमा 1.5 वर्षदेखि भारतीय सीमा सुरक्षा बल एसएसबीको अवरोधका कारण काम रोकिएको हो। गत वर्ष कञ्चनपुरका तत्कालीन प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवड़ाले विवादित हुलाकी सडकलाई अघि बढाउन निर्देशन दिए पनि त्यो बारे अन्य कुनै पनि निकास निस्कन नसकेको हुलाकी सडक योजना कार्यालय धनगढीले जनाएको छ। पूर्व प्रमुख जिल्ला अधिकारीकै निर्देशन बमोजिम योजना कार्यालयले निर्माण व्यवसायीलाई विवादित बाहेकको क्षेत्रमा काम गर्न भनेको थियो। दुवै देशको संयुक्त नाप जाँच टोली आएका बखत समेत सो विषयमा कुरा उठाएको भए पनि कुनै निकास ननिस्किएको हुलाकी सडक योजना कार्यालयका इन्जिनियर पदम बहादुर मडैले बताएका छन्। बेलौरी पोचै क्षेत्रको 1300 मिटर सडक खण्डलाई एसएसबीले उक्त भूमि भारतमा पर्ने भन्दै काममा अवरोध सिर्जना गर्दा 1.5 वर्षदेखि निर्माण कार्य अगाडि बढाउन नसकिएको उनले बताए। जुनसुकै क्षेत्रको सीमा 10 गजा क्षेत्रमा भौतिक संरचना निर्माण गर्दा 9.1 किलोमिटर छोड्नुपर्ने प्रावधान भए तापनि उक्त क्षेत्रमा सीमा स्तम्भबाट करिब 21 किलोमिटर नेपालतर्फ सडक बनिरहेको सडकमा भारतीय सीमा सुरक्षा बल एसएसबीको एकल दादागिरीका कारण निर्माण कार्य रोकिएको हो। बेलौरी क्षेत्रमा सडक निर्माणको विषयलाई भारतीय एसएसबीले विवाद गर्न थालेको 1.5 वर्ष बित्दा समेत विवाद समाधान गर्न सरकारले चासो नदिएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। पटक पटक भारतीय पक्षबाट भएको अवरोधले सडक निर्माण कार्य निन्दनीय भएको अन्तर्राष्ट्रिय सीमा सरकार समूहका सदस्य हरीश पन्तले बताए। भारतीय एसएसबीले अवरोध गरेका कारण र नेपाली तर्फबाट कुनै पहल कदमी नहुँदा सडकको काम रोकिएको छ उनले भने। सरकार समूहले प्रमुख जिल्ला अधिकारी महतोलाई भेटेर अवरोध रहेको काम सुचारू गर्न माग गरेको छ। सरकार समूहले 10 दिनभित्र काम सुचारू नभए यस क्षेत्रका जनतालाई सडकमा उतारेर निर्माण कम्पनीलाई काम गर्न लगाउने उनले बताए। गत वर्ष सीमा क्षेत्रमा रहेका दुवै देशका नागरिकलाई 10 गजा क्षेत्र छाडेर खेती गर्न दिने सहमति भए पनि भारतीय एसएसबीले सिधै नेपालीको खेतमा आएर अवरोध गर्ने कार्य निन्दनीय भएको बताए। उता सडकको विवाद सम्बन्धी समस्या समाधानको लागि आवश्यक पहल भइरहेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले जानकारी दिए। पटक पटकको सडक निर्माण लगायत खेती गर्नमा रोकिएको बारेको विवाद दुई पक्षीय छलफल गर्ने काम भइरहेको बताए। विवाद धेरै पहिलेदेखि रहेकाले अब यो विवादबारे समाधानतर्फ लागेको छु, छिट्टै समाधान हुन्छ उनले भने। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विवरण माग गरे बमोजिम हुलाकी सडक योजना कार्यालय धनगढीसँग कागजातहरू मगाएको छु, प्रतिवेदन तयार गरी पठाउने तयारीमा रहेको प्रजीय महतोले बताए। यता भारतीय एसएसबीले सडक निर्माणको विषयलाई लिएर अनावश्यक दुःख दिन थालेको हुलाकी सडक निर्माणको ठेक्का पाएको बाबा हंस सिद्धि शाही जेबीका निर्माण व्यवसायी चक्र शाही बताउँछन्। 1.5 वर्षदेखि प्रभावित भएको सडकको काममा सहजीकरण गरिदिन माग गर्दै निर्माण व्यवसायीले योजना कार्यालय र स्थानीय प्रशासनमा निवेदन पेश गरे पनि कुनै सुनवाई हुन नसकेको गुनासो गरेका छन्। काम गर्न लाग्दा भारतीय प्रहरी हतियार सहितको टोली पुग्ने र निर्माण कार्यमा अवरोध गर्ने गरेको छ।
सोही कारण कालोपत्रे गर्न नसकिएको हो। सोही कारण अहिले हामीले 1300 मिटर क्षेत्रको काम रोकेर अरू ठाउँमा काम गरिरहेका छौँ, उनले भने। 2073 सालदेखि निर्माण कार्य थालिएको हुलाकी सडक 62 किलोमिटर सडक खण्डमध्ये 32 किलोमिटर कालोपत्रे भइसकेको छ भने विवादित क्षेत्रको 13 मिटर छोडेर 28.7 किलोमिटर सडक कालोपत्रे हुने क्रममा रहेको हुलाकी सडक योजना कार्यालयले जनाएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? नेपाली भूमिमा भारतीय एसएसबीले दिन दहाडै दादागिरी देखाउँदा किन नेपाल सरकार मौन भएको होला र स्थानीय प्रशासन किन मौन रहेको छ? यसबारेमा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला।